म चाहिँ अहिले गाउँ आइपुगेँ। गाउँ चाहिँ यहाँबाट चाहिँ एकदमै राम्रो देखेको छ साथीहरू, यहाँ सक्नुहुनेछ है। सम्पूर्णमा नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन नै छु र यही आउँदै गरेको हरितालिका तिजको अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा महिलाहरूको महान चाड हरितालिका तिजको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। आज चाहिँ म चाहिँ हाम्रो गाउँमा जान लागिरहेको छु। हाम्रो गाउँमा चाहिँ हाम्रो युवा क्लबद्वारा एउटा मेला आयोजना गरिएको छ। त्यस मेलामा म जान लागिरहेको छु। लगायत गाउँहरूको भिडियो पनि म हजुरलाई देखाउने कोसिस गर्नेछु। हाम्रो युवा क्लबले के कस्ता मेलाको लागि के कस्ता तयारीहरू गर्छन् त नि भन्ने विषयमा म हजुरलाई देखाउने कोसिस गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। म चाहिँ अहिले गाउँ आइपुगेँ। जे भए पनि गाउँ चाहिँ एकदम सुन्दर छ कि साथीहरू हाम्रो, हेर्नु न राम्रो छ कि। यति गाउँ चाहिँ राम्रै हो, यति गाउँ भन्नु पनि होस् ठिकै हो। म चाहिँ अहिले गाउँ आइपुगेँ। गाउँ चाहिँ यहाँबाट चाहिँ एकदमै राम्रो देखेको छ साथीहरू, यहाँ सक्नुहुनेछ है। एकदम शान्त वातावरण, कोलाहल रहित आनन्द छ गाउँमा जे भए पनि होइन। यहाँबाट चाहिँ गाउँ एकदम राम्रो देखिएको साथीहरू, हेर्न सक्नुहुनेछ। अहिले ग्राउन्ड बनाउने काम चलिरहेको छ। देख्न सक्नुहुनेछ अहिले युवा क्लबले निकै उन्नति प्रगति गरेको देख्न सकिन्छ। पुरा प्याराफिटमा पुरा छाता हालेर एकदम व्यवस्थित बनाएको छ। यहाँ होटलहरू पनि सञ्चालनमा आउने भएका छन्। दाजु बाँस लिएर आउनुभयो? दाजुहरूले चाहिँ त्यहाँ खोरखोरी खेलाउने प्लानले चाहिँ त्यस्तो बनाउँदै हुनुहुन्छ घर। मोटो दाइले खतरा हान्दो रहेछ। अलि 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 अलि। यहाँबाट पनि गाउँ राम्रो देखिएको छ साथीहरू। अब पानी पर्ला पर्ला जस्तो भएको छ। अब म चाहिँ गाउँबाट आएर खाजावाजा खाइभरि अब घाँस काट्ने हिँडेको साथीहरू। अब त्यस्तै हो, घाँस काट्नु पर्यो। अब छन् भैँसीहरू बाख्राहरू, अब घाँस काट्नै पर्यो। त्यसैले अब म घाँस काट्दैछु, भिडियो हेर्दै गर्नु होला है त। दिनजेल भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला है त।